Nepal Sports Fan Club. नमस्ते सम्पूर्ण खेलप्रेमी साथीहरूलाई, नेपाल स्पोर्ट्स फ्यान क्लबमा स्वागत छ। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा सञ्चालन भइरहेको ललितपुर मेयर कपको उपाधि सुदूरपश्चिम प्रदेशलाई पराजित गर्दै विभागीय टोली एपीएफले चौथो पटक जितेको छ। शनिबार सम्पन्न खेलमा एपीएफले 2 रनले विजय भएको थियो। ललितपुरले यसअघि सन् 2021, सन् 2022 र सन् 2023 को उपाधि जित्दै ह्याट्रिक गरिसकेको थियो। एपीएफले दिएको 156 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 153 रन बनायो। सुदूरपश्चिमलाई अन्तिम ओभरमा 5 रन चाहिएको थियो। रेसा रावलले पहिलो बल डट राखिन्। दोस्रो बलमा कविता जैसीलाई 1 रन दिइन् भने तेस्रो र चौथो बल डट राखिन्। पाँचौं बलमा लक्ष्मी साउदलाई 1 रन दिइन्। अन्तिम बलमा सुदूरपश्चिमलाई जितको लागि 3 रन चाहिएको थियो, तर कविता जैसीले 1 रनभन्दा बढी लिन सकिनन्। कविताले अभिजित रहँदै सर्वाधिक 67 रन बनाइन्। 45 बल खेलेकी उनले 7 चौका र 3 छक्का प्रहार गरेकी थिइन्। कप्तान बिन्दु रावल 19, सावित्री धामी 12 र सम्झना खड्का 10 रनमा आउट हुँदा लक्ष्मी साउद 29 रनमा अभिजित रहिन्। एपीएफकी करुणा भण्डारीले सर्वाधिक 2 विकेट लिइन्। 4 ओभर बलिङ गरेर उनले 20 रन खर्चिएकी थिइन्। सुमन विष्टको नाममा 1 विकेट रह्यो। त्यसअघि कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ थालेको एपीएफले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 155 रन बनाएको थियो। एपीएफकी कप्तान सीता राणा मगरले सर्वाधिक 74 रन बनाइन्। 55 बल खेलेकी उनले 8 चौका प्रहार गरेकी थिइन्। ओपनर राजमती एरी 50 रनमा आउट हुँदा ममता चौधरी 10 रनमा अभिजित रहिन्। सुदूरपश्चिमको लागि ऋतु कोन्जियार, बिन्दु रावल र आधिका पुजराले एक एक विकेट लिएका थिइन्। हस्त खेलकुद सम्बन्धी यस्तै सामग्रीको लागि हाम्रो च्यानल नेपाल स्पोर्ट्स फ्यान क्लबलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।